आया मै रक्सी दिएर क्या हो? कान्छी
कान्छीको आमा।
किन हो?
आया आया, के भएछ यसलाई? खोइ भात ले नि त।
छैन भात सात। सधैँ रक्सी खाएर आएको छ, आएको छ।
रक्सी नखाए के खान त नि?
म त सन्चो नभएर काममा पनि जान सकिनँ आज। टाउको दुखेको छ, पेट दुखेको छ।
यो सकिन्छ त भाइ।
ऊ रक्सी खाएर मात्रै हिँड्छ।
रक्सी नखाए के खान त नि? त काममा गइन आज?
त्यो रक्सी खानेले खाना खान दिएन उतै।
त ले न ले, छिटो भात ले, भोक लाग्यो।
पकाएकै छैन, एउटा गेडो चामल छैन।
ए काममा जानुपर्छ नि त अनि, किन गएको त काममा?
नसकेर नगएको नि।
अब म के खानु त?
त्यही रक्सी खाने।
रक्सी भए पो खानु। त भात ले छिटो, भात ले, कहाँबाट ल्याउने छिटो ले।
छैन, भातै पकाएन।
बुढो बाहिर गएर आएको, भात पकाएको छैन भन्छ यसले। यो बोतलले मैले मलाई भात दिनु पर्दैन तँलाई, मलाई भात दिनु पर्दैन।
बाबु नपिट्नु न मम्मीलाई।
जाऊ उता, उता। बुढालाई भात पकाएर दिन नसक्ने यस्तो बुढीहरू के काम? मैले
मम्मी बस्नु, मम्मी यहाँ बस्नु। म जान्छु कि मम्मी काममा, तपाईँ नजानु, बिरामी हुनुहुन्छ कि। म जान्छु है मम्मी। ल
काम गर्ने पनि।
साउजी नमस्ते।
नमस्ते नमस्ते। ल त्यस भर्खर आयो कि हो?
हजुर।
ल काम कति काम छ यहाँ, काम गरेर छिटो यहाँ बसेर कुरो गरौँ। कति ढिलो आएको त काम गर्न पनि के? बिहानले चाँडै उठेर आउनु, कति काम बाँकी छ यहाँ, ग्राहक आएर यत्रो बस्नु भएको छ, टाइम छैन। ल राम्रोसँग गर्नु त। हजुरहरूलाई के चाहियो?
साउजी चिया दिनु चिया।
नमस्कार साउजी, मलाई खाना चाहिएको एउटा।
नमस्कार नमस्कार, बस्दै गर्नुहोस् है, बस्दै गर्नुहोस्। खाना चाहिँ पाइन भाँडा त राम्रोसँग राख्दा, चिया लगिदियो त त्यहाँ, यहाँ बन्दैछ चिया, म यहाँ खाना बनाउँदैछु, यो चिया लगिदियो, त्यो चिया दियो। भयो चिया पुग्यो? ल खाना रेडी छ, खाना पनि लगिदियो एउटा खाना, यहाँ एउटा खाना भन्नुभएको छ। ल यो खाना राम्रोसँग लगिदियो, राम्रोसँग दियो नि फेरि नबिगार।
ए पोखिछ, उठाइदिन्छु है म।
के भयो के भयो के भयो के गरी?
खाना पोखियो नि त नानीको।
ओहो यसको त के गर्नु, यसलाई त काम यस्तो बिगार्छ, सधैँ काम बिगार्छ, यस्तै सधैँ काम बिगार्छ।
कान्छी
के गर्नु यसलाई त, के गर्ने होला यसले? दिनु दुःख दियो कि यसले त काम गर्ने ढङ्ग केही पनि नभएको रहेछ। कस्तो दिमाग राखेको छु राख्न पनि, काम केही नगरिदिने। हँ के गर्नु होला यसले त?
नपिट्नु नपिट्नु साउजी, कान्छी पिट्नु।
के गर्नु नपिटेर तपाईँले गरिदिनुहुन्छ र काम?
यति सानो नानी, कान्छी तिमी कति वर्षको भयो?
10 वर्षको।
लो यति सानै उमेरमा होटेलमा काम लाउनु भयो रहेछ। अनि फेरि कहिलेकाहीँ त गल्ती भइहाल्छ नि त, कहिलेकाहीँ गल्ती भइहाल्छ।
नलागे के गर्नु त, खाना परेपछि त गर्नु पऱ्यो नि, काम खाना पकाइदिनु उसकै पेटको लागि हो, हाम्रो लागि हो र?
अब त्यो थोरै मिस्टेक भएर पोखियो है। तपाईँले त धेरै यो नानीमाथि कान्छीमाथि तपाईँले अत्याचार गर्नुभएछ। म बाल अधिकारलाई म बोलाइदिन्छु।
बोलाउनुहोस् तपाईँहरूको बाल अधिकार जे भए पनि काम गरे गरेपछि खानु परेन र, उसको पेटको लागि त हो नि।
हेलो, ल तपाईँहरू एकैछिन यो होटेलमा आउनु त, सिर्जना होटेलमा। यहाँ एउटा सानो बच्चाले काम गरिरहेको रहेछ अनि खाना पोखेको थियो, उहाँले त बेसकिन पिट्नु भएको कान्छीलाई। तपाईँहरू छिटो आउनु त। हस् हस्।
नमस्कार सर, के भयो?
नमस्कार। हेर्नु न, म यहाँ खाना खान आइरहेको थिएँ, यो कान्छीले खाना दिँदाखेरि पोखी, अनि साउजीले त बेसकिन आएर पिट्नु भयो। अनि उमेर सोधेको त बल्ल 10 वर्षको भइरहेछ। अनि तपाईँहरूलाई बोलाएको उसको बारेमा चाहिँ अब विद्यालय गएर पढ्ने उमेरमा यहाँ होटेलमा काम गरिरहेको रहेछ, तपाईँहरूले चाहिँ परामर्श दिनु न है।
हजुर।
जानु।
जानु भएन, साउजीलाई
के भयो, के भयो, किन?
साउजी आइदिनु पर्यो।
किन पिट्नु भएको यति सानो बच्चालाई?
काममा राखेको काम बिगार्छ सधैँ त नपिटी के गर्नु त अनि? काम बिगारेर ल्याएर हेर्नुहोस् त, काम होटल यसो सब भत्ताभुङ्ग भएको छ, यसरी खाना पोखेर सब खेर गइरहेछ, कति घाटा भइरहेछ मलाई यसले गर्दाखेरि।
यो नानीको त काम गर्ने उमेर त होइन त साउजी, उसको त पढ्ने उमेर हो, खेल्ने उमेर हो, उसलाई खानपिनको राम्रो व्यवस्था हुने उमेर हो नि त।
अनि खाने उमेर त हो नि त, खाना त दिनुपर्छ।
होटेलमा राख्न हुँदैन थियो, उसलाई त स्कुल पठाउनु पर्थ्यो। स्कुल पठाउनु भएको छ कि नै?
स्कुल अब काम गर्न राखेको कहाँ स्कुल पठाउनु, अहिले पठाएको छैन नि स्कुल त, अनि बेला बेला
अनि काम गर्न त ठुलो मान्छेलाई राख्नु पर्थ्यो, यस्तो बच्चालाई राख्नु हुँदैन थियो।
तपाईँको आफ्नो बच्चा स्कुल जान्छ कि जाँदैन?
जान्छ नि।
अनि आफ्नो बच्चालाई स्कुल पठाउने, अनि तपाईँको बच्चा र उसको ऊ एउटै उमेरको छ कि छैन ल हेर्नुहोस् त। तपाईँले किन भेदभाव गरिरहनु भएको रहेछ?
मेरो बच्चा
उसको अधिकारमाथि हनन गरिरहनु भएको छ।
काम गर्छु भनेर बसेको त के गर्नु, काम गर्ने मान्छेलाई नि अनि पढाउन सकिन्छ?
उसले त अहिले बाँच्न पाउने अधिकार हो, खेल्न पाउने, पढ्न पाउने, शिक्षा पाउने अधिकार हो नि त उसको त अहिले।
उसको बुवा आमा अशिक्षित भएर ल्याएर राख्नु भएको, शिक्षित भए त कसैले राख्ने थिएन। हजुर शिक्षित भएपछि त त्यस्तै व्यवहार गर्नु पर्यो नि त, बच्चालाई त स्कुल हाल्नु पर्यो। तपाईँले राखे पनि स्कुलमा पढाइदिएको भए केही हुने थियो। अब उसलाई स्कुल लानुपर्छ।
ल ठिक छ, जान्छस् त पढ्न?
अब
पढ्ने हो?
ल अहिलेसम्म उहाँलाई पनि थाहा नभएको भएर कान्छीको
ल ठिक छ, मलाई थाहा थिएन, तपाईँले आँखा खोलिदिनु भयो, ठिक छ। अबदेखि म यसलाई चाहिँ दिउँसो चाहिँ स्कुल भर्ना गरिदिन्छु, जान्छ स्कुल जान्छ यो, बिहान बेलुका चाहिँ काम गर्छ, काम चाहिँ नबिगारिकन गर्ने ल। ल
ल कान्छीलाई अबदेखि विद्यालय लिएर
अब पढ्न पाउने
ल हिँड
जानु पर्यो।
उमेर।
विद्यालय।
हामीले स्कुलमा ल्याएर भर्ना गरिदिन्छौँ।
ल ल ल।
म चाहिँ कान्छीलाई लिएर जान्छु, तपाईँहरू दुईजना गएर चाहिँ उहाँको अभिभावकलाई बोलाएर लिएर आउनु है त।
हस्।
ल हिँड्नुहोस्। नमस्कार सर। म चाहिँ बाल अधिकार विभागबाट आएको।
लागि आउनु होला।
नानी चाहिँ एउटा होटलमा काम गरिरहेकी रहेछ। एकजना म्यामले हामीलाई कल गरेर बोलाउनु भयो। अनि त्यहाँको साउजीले चाहिँ एकदम काम गरेन भनेर पिट्ने ओर्ने यस्तो गर्नुभएको रहेछ। अब उसलाई चाहिँ स्कुलसम्म ल्याउने वातावरण चाहिँ मिलाउन खोजेका छौँ। उसको अभिभावक आउँदै हुनुहुन्छ।
कहाँनिर घर?
नानीको घर यहीँ अलि यतै रामपुर, यहाँ नजिकै एउटा सिर्जना होटल भन्ने रहेछ, त्यहाँ काम गरेको रहेछ।
नमस्कार।
नमस्कार। ल उहाँको अभिभावक पनि आइपुग्नु भयो। अब अभिभावकलाई
उहाँको बुवा
बुवा
हजुर, मेरो छोरी के भयो र?
अहिलेसम्म पढाउनु भएको छ कि भएको छैन कतै?
पढाउनु त पढाएको छैन, पढाउनै सक्दैन त अब के गर्ने छोरी?
किन यत्रो वर्ष हुँदा नि किन नपढाउनु भएको?
खै अब आर्थिक अवस्था कमजोर छ हाम्रो, पढाउन सकेको छैन।
धेरै रक्सी खानुहुन्छ कि क्या हजुरले?
रक्सी त अलिअलि, कामै पाउँदैन, के काम गर्ने सर खै।
काम गर्नुहुन्न? किन नपाउने? खोज्यो भने काम
खै।
अब चाहिँ काम गरेर बच्चालाई स्कुलमा सबै फ्री हुन्छ।
बच्चा
अब चाहिँ स्कुलमा राखेर बच्चा आफूसँग राखेर पढाउने है, त्यही सहमतिमा आउनुभयो
बालबालिकाहरूलाई अनिवार्य निःशुल्क शिक्षा छ।
अभिभावक, त्यही सहमतिमा आउनुभयो।
तपाईँले चिन्ता लिनु पर्दैन।
अब
तपाईँले चाहिँ बिहान बेलुका रक्सी खाने होइन, अब काम गर्ने, छोरीलाई स्कुल पठाउने।
गरेर अनि केही खर्च लाग्दैन स्कुल पठाउँदा। अब भन्नु छोरीको विवरण जन्ममिति के छ सरलाई राख्नु।
हुन्छ। जन्म दर्ताहरू बनाउनु भएको छ?
हजुर हजुर छ।
अब छोरीको भर्ना गर्नु पर्यो।
उसको लागि चाहिँ अब तपाईँहरूको आर्थिक स्थिति अलिक कमजोर रहेछ। मैले चाहिँ यहाँ अब यहाँ स्कुलमा चाहिँ उसलाई सबै के अरे शुल्कहरू छुट हुने गरेर यहाँ स्कुल राख्ने वातावरण मिलाउँछु। अनि तपाईँले चाहिँ अब स्कुलमा चाहिँ टाइममा लिएर आइदिनु पऱ्यो, लिनु आउनु पऱ्यो,
हस् त हुन्छ।
उसको पढाइमा अलिक ध्यान दिनु पऱ्यो घरमा पनि है।
हुन्छ सर, हुन्छ। तपाईँहरूले मेरो आँखा खोलिदिनु भयो, धेरै धेरै धन्यवाद मलाई।
भोलिदेखि अब स्कुल लिएर आउनु होला।
ए हुन्छ, हस् हस्।
हस् त सर, नमस्कार।
जाउँ छोरी, भोलिबाट स्कुल जाने है। छोरी अब झोला नि किन्यो, अब भोलिबाट स्कुल जाने है, काम नगर्ने ल।
अँ मेरो नयाँ झोला बाबा। ल हस् बाबा।
बुढी, ए बुढी,
मम्मी मेरो नयाँ झोला।
किन हो?
ए मैले त आज छोरीलाई स्कुलमा भर्ना गरेर आएँ नि, अब भोलिबाट छोरीलाई स्कुल पठाउने है। झोला किने हा, कापी कलम सबै किन्ने हा।
बाबाले किनिदिनु भएको मम्मी।
बल्ल बुद्धि आएछ नि त मेरो बुढाको।
मम्मी हेर्नु कति धेरै छ यहाँ।
अब छोरीलाई काम नगराउने है।
हेर त छोरी पनि कति खुसी भयो कि हामी।
अब म नि काममा जान्छु, म अब रक्सी छोडिदिन्छु। अब छोरीलाई राम्रोसँग पढाउने है हामी है।
हुन्छ बुढा, बल्ल तिम्रो बुद्धि आयो। अब त हामी दुईजना मिलेपछि त हाम्रो घरको व्यवहार त मिलाइहाल्न सकिन्छ नि।
अब मिलाउँला नि अब ल। अब बल्ल मेरो आँखा खुल्यो, बच्चाहरूलाई काम गराउनु हुँदैन, आफ्नो बच्चालाई पढाउनु पर्छ भनेर मलाई उहाँ स्कुलमा नि सबै कुरा भन्नुभयो। मेरो छोरी अब भोलिबाट स्कुल जान्छ, राम्रोसँग पढ्छ है छोरी, ज्ञानी भएर पढ्नु है।
मैले सम्झाउँदा सम्झाउँदा बुझेको थिएनौ के रे बुढा, आखिरी अर्कैले सम्झाएर बुझेछौ, त्यही पनि राम्रो भयो।
अब के गर्ने, अब बुझियो, ल बुझ्यो, अब पहिलाको कुरा छोड्दे ल, अब चाहिँ हाम्रो एकदम राम्रोसँग जीवनयापन गर्नुपर्छ, छोरीलाई एकदम राम्रो ठुलो मान्छे बनाउनुपर्छ है। ल।
ल बुढा, धेरै राम्रो काम गरेर आएछौ। ल भोलिबाट स्कुल जाऊ है छोरी।
हामीले आज यस इसिडी कार्यक्रमको प्री डिप्लोमा कोर्स अन्तर्गत बाल अधिकार र बाल बालिकाप्रतिको दायित्वको एउटा हामीले सानो रोल गरेका थियौँ। यस रोलमा चाहिँ हामीले कान्छीको मुख्य पात्र भूमिकालाई लिएर चाहिँ हामीले उसको बाल अधिकार सम्बन्धी हनन हुन नदिनलाई होइन, उसले आफ्नो उसको बाल अधिकारप्रतिको दायित्व सम्पूर्णलाई समेटेर चाहिँ हामीले एउटा रोल गरेका थियौँ। र हामीले आफ्नो गाउँठाउँमा गएर पनि, हाम्रो समाजमा गएर पनि यस्तो कुराहरूमा आवाज उठाउनुपर्छ कि जस्तै कान्छीको जस्तो उसको जस्तो यातना, जस्तै उसलाई होटेलमा लगेर जस्तै यातना दिएको थियो होइन, उसको आफ्नो अधिकारमाथि हनन गरिएको थियो, त्यस्तो हुन नदिनको लागि चाहिँ हामीले आफ्नो गाउँटोलमा गएर प्रचार प्रसार गर्ने, आवाज उठाउने होइन, आफ्नो घर परिवारमा त्यस्तो देखेका छौँ भने त्यो हामीले गएर उहाँहरूलाई सम्झाउने बुझाउने हामीले गर्नुपर्छ। आज हामीले गरेको यस बाल अधिकार सम्बन्धी होइन, बालबालिकाहरूको अधिकार सम्बन्धी र उनीहरूको दायित्व, हामीले गर्नुपर्ने दायित्व सम्बन्धी गरेको यो रोलमा चाहिँ के अरे कान्छीको पात्रलाई चाहिँ हामीले एकदम मुख्य मानेर चाहिँ गरेका छौँ र त्यसलाई चाहिँ हामीहरूले ठाउँ ठाउँमा गएर आवाज उठाउने, आफ्नो समाजमा नभएर गाउँमा होइन, सकिन्छ भने गाउँ ठाउँ सबैतिर गएर चाहिँ हामीले आफ्नो आवाजहरू उठाउनुपर्छ भन्दै आजको यस हाम्रो यस कार्यक्रमको चाहिँ अन्त्य भएको म भयो, अन्त्य भएको छ।